हेलो हेलो, नमस्ते, नमस्कार and once again welcome to my new video, new vlog है।
एभ्रिवान।
अनि आजको यो जुन हाम्रो भिडियो छ नि, यो एकदमै तपाईँहरूलाई युजफुल हुने भन्दा पनि हाम्रो एक्सपिरियन्स तपाईँहरूलाई हामी सेयर गर्दैछौँ है।
हजुर, हाम्रो भिसाको एक्सपिरियन्स।
एक्चुअली एउटै भिडियोमा सबै डिटेल्स तपाईँहरूलाई भन्दाखेरि नि एकदम लेन्दी हुन्छ भिडियो, त्यही भएर आज हामीले सोचेको छौँ कि हरेक त्यो एउटा एउटा पार्टिकुलर चिज हुन्छ नि। र आजको भिडियोमा हामी के भन्छौँ तपाईँहरूलाई भन्दाखेरि हामीले कति दिनमा भिसा पायौँ त, सारिकाले आफ्नो एक्सपिरियन्स सेयर गर्छ तपाईँहरू समक्ष र म आफ्नो गर्छु। सो सुरु पहिले तिमीदेखि गरौँ होइन।
किनकि पहिला मेरो भिसा आएको छ, त्यही भएर।
म चाहिँ स्पाउस हो, उहाँ चाहिँ स्टुडेन्ट हो।
हजुर।
सो सुरुमा उहाँको इन्टरभ्यू भएको थियो होइन, सुरुमा तिम्रो भएको थियो। अनि
मेरो इन्टरभ्यू बिहिबारको दिन भएको थियो होइन। अनि ठ्याक्कै भोलिपल्ट फ्राइडे मसँग दिने दुइटा साथमा हामी चारजना सँगै दिएको थियौँ।
नेक्स्ट डे नै आएको।
हामी चारजना सँगै दिएको थियौँ, त्यही भएर दुईजनाको नेक्स्ट डे नै भिसा आइदियो फ्राइडेको बेलुकातिर। हाम्रो बाँकी दुईजनाको हाम्रो आएन क्या। अनि हामी त के भयो, हाम्रो किन आएन, तिनीहरूको आयो आयो, हाम्रो आइरहेको छैन। वेट गऱ्यौँ, फ्राइडे पुरै होल डे वेट गऱ्यौँ, त्यही पनि भएन। त्यसको भोलिपल्ट स्याटरडे परिहाल्यो, स्याटरडेको दिन छुट्टी, चान्सै भएन। सन्डेको पनि छुट्टी हुँदो रहेछ, थाहा थिएन मलाई। सन्डे पनि छुट्टी, त्यो नि भयो। दुइटा साथीको आइसक्यो, हाम्रो चाहिँ बिचमा 2 दिन छुट्टी भएर गयो। त्यही होप गरेँ मेबी मन्डे त स्योर आउँछ होला भनेर, किनभने मन्डे त खुल्छ। मन्डे नि दिनभरि वेट गरेँ गरेँ गरेँ, आएन। अनि अब त लौ किन हाम्रो आइरहेको छैन भनेर। अनि घरमा नि सबैले केही छैन, यो हप्ताभरिमा आइहाल्छ, टेन्सन नलिऊ भनिरहेको थियो। तर आफूले चाहिँ भित्रभित्र टेन्सन भइरहेको थियो। दुइटा साथीलाई आइसक्यो नि त, अनि हाम्रो दुईजनाले आएको छैन। अनि किन नआएको होला भने, किनभने सेम हाम्रो क्वेसनहरू प्रायः उस्तै सेम सेम नै सोधेको थियो, बाँकी एडिसनल डकुमेन्ट पनि मागेको छैन। दुइटाको आयो, हाम्रो नआएर। अनि मैले केही छैन ल यो हप्ताभरिमा आउँछ भनेर बसिरहेको थिएँ ढुक्क कि अब केही छैन, अब आएन भने। तर मनमा लागिरहेको थियो कति छिट्टो आइहालोस् भनेर। मङ्गलबारको दिन आयो, मङ्गलबारको दिन पनि वेट गरिरहेको छु गरिरहेको छु भिसाको, सोचिरहेको थिएँ आज त आइहालोस् भनेर। फेरि घरको मान्छेलाई भने चिन्ता नलिन ल, यो हप्ताभरिमा त आइ नै हाल्छ। अनि मङ्गलबार ल ठिक छ आएन भने पनि बेलुकातिर म चाहिँ अर्को मतलब घरको साइडको आन्टीको घर हो, त्यो आन्टीको घर गएको थिएँ। अनि त्यसपछि बल्ल भिसा आयो कि। अनि भिसा आउँदाखेरि म त उता गइसकेको थिएँ, मलाई थाहा थिएन। त्यसपछि के भयो त,
होइन, यस्तो हो त क्या। एक्चुअली तिम्रो कति दिनमा आएको भिसा?
मैले बिहिबारको इन्टरभ्यू दिएको अनि मङ्गलबार आयो।
बिहिबार साइकलको इन्टरभ्यू थियो, शुक्रबार चाहिँ प्रोसेसिङमा गयो होइन। अनि त्यहाँ कस्तो इन्टर फिनल्यान्डमा युजर आइडी र पासवर्ड दिएको हुन्छ है, लगइन युजर आइडी र पासवर्ड दिएको हुन्छ। म चाहिँ होइन हरेक 10 मिनटमा 15 मिनटमा खोलिराख्ने क्या, लगइन गरिराख्ने लगइन राख्ने होइन।
त्यो खोल्न त छ।
अनि इन्टरभ्यू दिएको भोलिपल्ट चाहिँ त्यो प्रोसेसिङमा गएको थियो क्या, सारिका गएको थियो, प्रोसेसिङमा गएर अड्केको थियो।
हजुर।
त्यसपछि सटरडे सन्डे अनि मन्डे पनि आएन, ट्युसडे आएको होइन
प्रायः बाँकीको प्रोसेसिङमा जान गएको 1-2 घन्टामै भिसा आउँछ क्या, प्रोसेसिङमा गएर अड्क्यो क्या, अनि भिसा आएन।
स्टुडेन्टको। अनि म चाहिँ जतिखेर पनि खोल्ने, लगइन गर्ने होइन, हेर्ने कहाँ छ के छ भनेर पुरा टेन्सन कि, किनकि प्रोसेसिङमा गइसकेपछि आउँदो रहेछ क्या, त्यही दिन आउँदो रहेछ, त्यस्तो हुँदो रहेछ। अनि त्यसपछि म चाहिँ चेक गर्दै बसिरहेको थिएँ। त्यसपछि सारिकाको सँगै एकजनाको बाँकी थियो है,
त्यो त दुईजना बाँकी थियो, दुईजनाको आइसकेको थियो क्या।
अनि दुईजना बाँकी थियो। ठ्याक्क उसको हस्बेन्डले मलाई कल गर्यो क्या कि दाइ यसको भिसा आयो भनेर। अनि मैले लगइन गरेँ, लगइन गरेपछि सारिकाको आएको छैन, आएको छैन होइन। तर त्यसको ठ्याक्कै आधी एक घन्टापछि सारिकाको पनि आयो क्या। अब आइसकेपछि यो मान्छेलाई कल गरेपछि त मान्छे बेपत्ता होइन, तास खेल्नमा व्यस्त है मान्छे। अनि एकदम म एक्साइटेड होइन, कतिखेर भनौँ कतिखेर भनौँ भन्छु, फेसबुकमा अपलोड गरिसकेँ म, हालिदिएको छु सबै थोक होइन, यहाँ कङ्ग्रेचुलेसन भइरहेछ, मान्छेलाई थाहा छैन, उस्तो भएको थियो।
त्यही मलाई मेरो भिसा पनि थाहै थिएन, लास्टमा गएर थाहा पाएँ कि मेरो भिसा आयो भनेर। अनि ल मेरो त त्यति कति दिन भयो त, शुक्रबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबार, मतलब 5 डेमा आयो मेरो भिसा। तपाईँको भिसा कति दिनमा आयो भन्नु?
अब म आफ्नो सुनाउँछु है। अब हाम्रो डिपेन्डेन्टको त पहिलेदेखि थाहा थियो होइन, डिपेन्डेन्टलाई हेप्ने कुरा चलिरहेको हुन्छ, भिसा पनि ढिलो दिने होइन, अनि भिएफएक्स डेट पनि ढिलो दिने। अनि त्यसपछि हाम्रो त उसको भिसा आइसकेपछि एक मन्थपछि हाम्रो अपोइन्टमेन्ट डेट नै पायौँ, इन्टरभ्यू डेट नै पायौँ, इन्टरभ्यू दिन गयौँ। अनि पहिलेदेखि माइन्ड सेटअप थियो एक मन्थ त एटलिस्ट लान्छ होला होइन, किनकि सबैको त्यस्तै आइरहेको थियो क्या, नियरली एक मन्थको पछि पछि नै आइरहेको थियो सबैको होइन। अनि त्यसपछि इन्टरभ्यू चाहिँ इन्टरभ्यूमा त के हुनु होइन, जेनरल चिजहरू नै सोधिरहेको थियो। त्यसको पनि इन्फर्मेसन तपाईँलाई म भन्छु। बाहिरदेखि एकदमै होइन त्यो जस्तो हुन्छ क्या, कम्प्लिकेटेड के हुन्छ कस्तो हुन्छ भन्ने कुरा हुन्छ। म तपाईँलाई सिम्पल अनि सटिक वेमा कस्तोलाई के क्वेसन सोध्छ भने हामीले आइडिया पाइसकेका छौँ, त्यसको तपाईँहरूसँग भिडियो हामी सेयर गर्छौँ है। कस्तो होइन, त्यसमा पनि जस्तै अब तपाईँको बच्चा छ होइन, त्यसको पनि तपाईँले भिसा प्रोसेसिङ गर्दै हुनुहुन्छ भने तिनीहरूलाई हल्का कम्प्लिकेटेड हुन्छ कि होइन। अब तपाईँले भर्खर म्यारेज गर्नुभएको छ, कोर्ट म्यारेज गर्नुभएको छ, त्यतिखेर कम्प्लिकेटेड हुन्छ कि, त्यो सिचुएसनको हिसाबले इन्टरभ्यू हुँदो रहेछ क्या। त्यो हामी सेयर गर्छौँ तपाईँहरूलाई अर्को भिडियोमा होइन।
अहिले भिसा कसरी आयो, कति दिनमा आयो त्यो भन्नु।
अनि त्यसपछि त्यहाँ दियौँ होइन हामीले, मैले दिइसकेपछि एक मन्थसम्म त म चुपचाप शान्त बसेको थिएँ है, के हुनेवाला छैन भनेर। एक मन्थ पछि त्यसपछि सडनली मलाई एउटा मेल आयो क्या। मेल आयो र त्यो कि के अरे मेरो प्रोसेसिङ सुरु भइसक्यो भनेर होइन, प्रोसेसमा गयो भने मेल आयो।
प्रोसेसमा गयो भनेर
अनि मेल आएको जस्ट 4-5 मिनटपछि अर्को मेल आइसक्यो कि अब डिसिजनमा छ भनेर होइन, स्टेप बढ्यो भनेर दियो क्या।
आधै घन्टामा,
र त्यसको 2-4 मिनटपछि मिन्स आधी घन्टा मेरो सबै थोक भइसक्यो।
आधी घन्टामा
अनि म बाइक चलाइरहेको थिएँ, घर जाँदै थिएँ, साँझको टाइम थियो, ठ्याक्क बाइक रोक्छु, मेल आयो क्या। बाइक रोक्छु, खोल्छु, अब त्यहाँ ट्रान्सलेट गर्नुपर्ने हुन्छ नि त कन्फर्मेसनको लागि, ट्रान्सलेट गरेँ, हेरेँ त यत्तिकै मिन्स मेरो 1 मन्थभन्दा माथि गयो डिपेन्डेन्ट सबैको।
फाइनल
सारिकाको चाहिँ एक हप्तामा आएको हो, त्यस्तो भएको हो।
एक हप्ताको भित्रै भन न, 5 दिनमा त आयो नि। 5 दिन के, मेरो कति कति साथीहरूको त मतलब जस्तै भिसा आज इन्टरभ्यू है भोलिपल्ट पनि आयो, तर डिपेन्डहरूको एक महिना लगायो सबैको आउन।
यो चाहिँ एक्चुअली हाम्रो होइन कति दिनमा भिसा आयो त्यसको एक्सपिरियन्स थियो है, कस्तो हुँदो रहेछ। अनि तपाईँहरूसँग म एउटा कुरा के सेयर गर्नु खोजिरहेको छु भन्दाखेरि नि, अहिलेसम्म होइन फिनल्यान्ड एम्बेसीले यत्तिकै रिजेक्ट गर्दैन क्या। नहडबडाउनु होला होइन, ढिलो भए पनि वेट गर्नु होला, पोजिटिभ माइन्ड सेटअप भनेर गएर बस्नु होला। तपाईँहरूलाई कुनै डकुमेन्ट चाहिएको छ भने पनि त्यसले तपाईँलाई इन्फर्म गर्छ क्या, तपाईँलाई माग्छ, टाइम दिन्छ। त्यो तपाईँले सबमिट गर्न सक्नुभयो भने मात्रै नेगेटिभ हुने चान्सेस हुन्छ क्या, नभए यत्तिकै सिधै रिजेक्ट हानिदिँदैन क्या त्यसले, अस्ट्रेलिया जस्तो जस्तो गर्दैन होइन।
त्यो गर्दैन।
त्यही भएर पोजिटिभ तरिकाले बस्नु होला।
कि फेक डकुमेन्टहरू त्यसले पत्ता लाग्यो भने या फिर कुनै डकुमेन्ट त्यसले माग्यो र तपाईँले त्यो एरेन्ज गर्न सक्नु भएन भने अनि मात्रै रिजेक्ट गर्ने हो, नत्र भए त रिजेक्ट गर्दैन।
अब प्रायः कतिले के गर्छन्, यता भिसा एप्लाई गरिदिएको छ, यता ब्याङ्कको पैसाले चलाइदिएको हुन्छ क्या। अब त्यस्तोमा मेबी इन्क्वायरी गऱ्यो भने त फस्यो नि त, यत्तिकै झुट बोलेको भयो नि त, त्यहाँ डकुमेन्ट फेक लगाएको भयो नि त।
र हाम्रो पालासम्म त ठिकै छ। अब न्यू अब जसको इन्टरभ्यू हुन्छ तिनीहरूले अब ट्युसन फीको पनि सोर्स माग्छ नि त। मतलब हामीलाई ट्युसन फीको सोर्स अफ मागेको छैन, एक दुईजनाले मागेको थियो हाम्रो क्लासको नि, तर प्रायः सबैले मागेको थिएन। मात्र लिभिङ कोस्ट कहाँदेखि आयो भने त्यसको सोर्स अफ इन्कम मागेको थियो। बट अब आउने न्यूहरूलाई त अब ट्युसन फीको पनि सोर्स अफ इन्कम माग्छ जस्तो लागिरहेको थियो, किनभने दुईजनाले माग्न सुरु गरिदिएको छ। सो त्यसको नि अब सोर्स अफ इन्कम मेबी कन्सल्टेन्सीले गाइड गर्छ होला या फिर आफै गर्दाखेरि त्यो चाहिँ जुटाउनु पर्छ होला सोर्स अफ इन्कम ट्युसन फीको पनि। त्यो इफ मागिदियो भने त्यो प्रुफ हुनु पऱ्यो आफूसँग देखाउनलाई, मागेन भने त राम्रै हो।
अब चाहिँ कम्प्लिकेटेड हुँदैछ बिस्तारै बिस्तारै। अनि आज हाम्रो यो भिसाको एक्सपिरियन्स थियो हामीले होइन, कस्तो भयो भनेर, कति दिनमा आयो भनेर। अनि एउटा भिडियोमा सबै चिज डिटेल सेयर गर्दाखेरि एकदम लेन्दी हुन्छ होइन। अनि सो अब होइन, अब नेक्स्ट भिडियोमा नि तपाईँहरूलाई म ट्रिक भन्छु क्या, हामीले अब्जर्भ गरेको क्या, भिसा इन्टरभ्यूमा कस्तालाई कुन केसमा कस्तो क्वेसन्सहरू सोध्दो रहेछ भनेर क्या।
अलरेडी कति ठुलो भइसक्यो।
So please like share support गर्दै गर्नु होला, सपोर्ट गर्नु होला। तपाईँले सपोर्ट गर्नु भने हामीलाई बनाउन मन लाग्छ क्या, इन्फर्मेसन सेयर गर्न मन लाग्छ।
हजुर,
So take care.
आजको लागि यति नै। Bye bye. Next day, next भ्लगमा, next भिडियोमा।
Yes, कि।